आम मानिसको चासो थियो, नेतृत्व परिवर्तनको सम्भावना पनि नदेखिएको अवस्थामा अब यतिखेर एउटा पक्षले देश र पार्टीको आवश्यकता चाहिँ केपी शर्मा ओली नै हो, यसको विकल्पहरू हुन सक्दैन भनेर बहस पनि चलाएका छन्। सँगसँगै आफ्नै नेताका विरुद्धमा सामाजिक सञ्जाल प्रयोग गरेर अभियान नै चलाउने स्थिति समेत बनेको अवस्थामा अब के होला त, को आउला त भनेर भनिरहँदा यहाँले ईश्वर पोखरेल भन्नुभयो, तर जुन भावना आम मानिसको चासो, जेनजीको इच्छा अनुसार त नेकपा एमाले भित्र त केही पनि देखिएन नि, अब कसरी विश्वास गर्ने त नेकपा एमालेलाई?
हो, त्यही भएर मैले भने ओली बिनाको भोलि सोच्नु पर्दैन। यस्तो तपाईँको चाहिँ एकलकाटे कुरा गर्नुहुन्छ, ओली नभइकन पार्टी नै नचल्ने, अनि ओली बिनाको भोलि चाहिँ के हुन्छ त? त्यसले गर्दाखेरि चाहिँ हामीले तपाईँको चाहिँ गलत अभ्यास र गलत चाहिँ काम गर्दैछौँ, यो गलत हो। किनभने अहिले पनि श्रद्धेय अध्यक्ष ओलीले चाहिँ जब जेनजी विद्रोहपछि उहाँ चाहिँ सेनाको सुरक्षामा हुनुहुन्थ्यो, त्यहाँबाट निस्किने बेलामा नै हामीले आशा गरेको थियौँ उहाँले चाहिँ यो चाहिँ नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको कुरा चाहिँ त्यहीँबाट घोषणा गर्नुहुन्छ, सार्वजनिक हुँदै घोषणा गर्नुहुन्छ, हामीलाई आशा थियो। तर त्यसको विपरीत उहाँ चाहिँ अब अहिले आएर चाहिँ अब यो खालको चाहिँ गर्दै हुनुहुन्छ भने र त्यसको अब त्यो कुराको चाहिँ तपाईँको असर त सिङ्गो पार्टीलाई हुन्छ, सिङ्गो जनतालाई हुन्छ।